ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज हामी साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। आजको सामग्रीमा हामीहरूले 2077 साल माघ 10 गते शनिबारदेखि 2077 साल माघ 16 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। साप्ताहिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ। आज 2077 साल माघ 10 गते शनिबार पौष शुक्ल पक्षको दशमी तिथि बेलुका 8 बजेसम्म रहनेछ भने आज कृतिका नक्षत्र परेको छ। बेलुका 9 बजेर 6 मिनट जाँदासम्म कृतिका नक्षत्र रहनेछन् भनेदेखि आज तैतिलकरण, शुक्ल योगा र ध्वज योगा पर्न गएको छ। आज माघ 10 गते सूर्योदय बिहान 6 बजेर 56 मिनट जाँदा हुनेछ भनेदेखि सूर्यास्त बेलुका 5 बजेर 36 मिनट जाँदाको समयमा हुनेछ भने आजको दिनमान 26 घडी 39 पला रहेको छ। आज चन्द्रमा वृष राशिमा रहेका छन्। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि साताको आरम्भमा अन्न, धन, वस्त्र लाभको योग रहेको छ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ भने हाँसिक मजाकमा समय व्यतीत हुन सक्ने देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई साताको मध्य समयमा धन लाभको योग रहेको छ। मान सम्मान मिल्नेछ। स्वजनबाट सहयोग र अध्ययन अध्यापन कार्यमा रुचि बढेर जानेछ। सुखद वार्तालापका अवसरहरू मिल्न सक्ने देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई साताको अन्तिम समयमा धनलाभ, व्यापार व्यवसायमा सफलता, मान सम्मानमा वृद्धि र मनमा हर्षको भाव व्यतीत हुन सक्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। आर्थिक सङ्कटको सामना गर्नु पर्ला। स्वजनका बीचमा विवाद बढेर जानेछ भनेदेखि काम कार्यहरूमा अवरोध सहनुपर्ने होला वृष राशिका व्यक्तिलाई साताको आरम्भमा। यसैगरी साताको मध्य समयमा वृष राशिका व्यक्तिहरूलाई वस्त्र लाभको योग रहेको छ। हाँसखेलमा समय व्यतीत हुनेछ भनेदेखि मित्रजनहरूबाट विशेष सुख र सुविधा प्राप्त हुनेछ। मिष्टान्न भोजनका कारणले गर्दा मनमा उत्साह बढ्नेछ। मान सम्मान प्राप्त हुन सक्ने समय पनि रहेको देखिन्छ। भने वृष राशिका व्यक्तिलाई साताको अन्तिममा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। मान सम्मान तथा पदोन्नतिको सम्भावना पनि देखिन्छ भने सोचेका कामहरूमा सफलता मिल्दा मनमा अत्यन्तै उत्साह, उमङ्ग र हर्षको भाव पनि विकास हुन सक्ने अवस्था रहेको देखिन्छ। यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साताको आरम्भमा अतिथिको सेवा गर्ने मौका मिल्नेछ। धन अलङ्कारको लाभ हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ भनेदेखि मिष्टान्न भोजन मिल्न सक्ने समय रहेको पनि देखिन्छ। साताको मध्य समयमा मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। स्वजनका बीचमा विवाद बढ्नेछ। काम कार्यमा अवरोध र धनमा। मिथुन राशिका व्यक्तिहरूलाई साताको मध्य समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। स्वजनका बीचमा विवाद र काम कार्यमा अवरोध हुन सक्ला। मनमा असन्तोषका मात्राहरू पनि बढेर जान सक्ने देखिन्छ। साताको अन्तिम समयमा मिथुन राशिका व्यक्तिहरूमा भय पैदा हुन सक्ला। मान्यजनहरूबाट धोका सहनु पर्ला। धन नाशका समय पनि रहेको छ भनेदेखि सन्तान तथा परिवारका बीचमा पनि मतभेद विकास हुँदा मनमा खिन्नता र निराशाको भावहरू विकास हुन सक्ने देखिन्छ। यसैगरी कर्क राशि। कर्क राशि उनीहरूका लागि साताको आरम्भमा मान्यजन तथा ठुला व्यक्तिहरूबाट विशेष सहयोग मिल्नेछ। पदोन्नतिको सम्भावना देखिन्छ। इष्ट कार्यमा सफलता, मनमा उत्साह बढेर जानेछ र अतिथिको आगमनले मनमा हर्षको मात्रा पनि बढाउन सक्ने देखिन्छ। साताको मध्य समयमा कार्यमा सफलता, धन वस्त्र लाभको योग रहेको छ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भने व्यापार व्यवसाय तथा उद्योग धन्दाहरूबाट विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको देखिन्छ। यसैगरी साताको अन्तिम समयमा शत्रुहरूबाट भय पैदा हुन सक्ला। आर्थिक सङ्कट बेहोर्नु पर्ने होला भने धननाशको सम्भावना पनि देखिन्छ र अरुचि बढ्दै जाँदा आलस्यता र मनमा खिन्नताका भावहरू पनि विकास हुनेछन् कर्कट राशिका व्यक्तिहरूलाई यस साताको अन्तिम समयतिर। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको आरम्भमा मान्यजनहरूबाट असहयोग मिल्ला, धन हानिको अवस्था रहेको छ भने स्थानान्तरणको सम्भावना पनि देखिन्छ। सन्तान तथा परिवारहरूबाट असहयोग र विशेष गरी व्यवसायमा सोचे जति सफलता भने प्राप्त हुन सक्ने छैन। साताको मध्य समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। प्रमोसन हुन सक्ने सम्भावना देखिन्छ भने स्वास्थ्यमा पनि सुधार, सोचेका कामहरूमा सफलता र मान सम्मान मिल्न सक्ने समय रहेको पनि छ। भने सिंह राशिका व्यक्तिहरूलाई साताको अन्तिम समयमा स्त्रीहरूबाट सुख र सहयोग मिल्नेछ। यात्रामा सवारी सुख र मिष्टान्न भोजन प्राप्ति हुन सक्ला। शयन सुखका कारणले गर्दाखेरि मनमा आनन्द र चैनताको भाव विकास हुन सक्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा शारीरिक अस्वस्थता बढेर जानेछ। चिन्ताले सताउन सक्नेछ भने शत्रुहरूले कार्यमा अवरोध सहनुपर्ने होला भने धनको हानि हुन सक्ने सम्भावना पनि देखिन्छ भने असन्तोषका मात्राहरू पनि बढ्दै जान सक्ने समय रहेको छ। यसैगरी साताको मध्य समयमा देश देशान्तरको यात्राका अवसरहरू मिल्न सक्नेछन्। धन धेरै खर्च हुनेछ तर आम्दानी भने थोरै हुन सक्ला। मान्यजन तथा विद्वान वर्गबाट सोचे जति सहयोग भने मिल्ने छैन भने मानसिक पीडाले सताउन सक्ने समय रहेको देखिन्छ। यसैगरी कन्या राशिका व्यक्तिहरूलाई साताको अन्तिम समयमा शत्रुनाशको योग रहेको छ। धनलाभ हुन सक्ला। उद्योग व्यवसाय कल कारखानामा विशेष सफलता मिल्नेछ भने स्वास्थ्यमा सुधार हुन सक्ला कन्या राशिका व्यक्तिलाई यस साताको अन्तिम समयमा। तुला राशि। तुला राशि हुनेहरूका लागि साताको आरम्भमा स्त्री पक्षबाट विशेष सुख र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। मिष्टान्न भोजन र यात्राको सुखले मनमा प्रसन्नता भाव विकास रहन सक्ला। यसैगरी तुला राशिका व्यक्तिहरूलाई साताको मध्य समयमा अरुचि तथा अपच बढ्नुका साथसाथै रोगको प्रकोप पनि बढ्न सक्नेछ। आर्थिक सङ्कट थपिनेछ। प्रवासमा रहेकालाई दुःख र अशान्ति थपिँदै जान सक्ने देखिन्छ। झै झगडा गर्नुपर्ने अवस्था हुन सक्ला भने विष भय तथा मानसिक चिन्ता थपिन सक्ने समय रहेका कारण विशेष सावधानी अपनाउनु पर्ने होला। तुला राशिका व्यक्तिलाई साताको अन्तिम समयमा पुत्र र परिवारबाट धोका सहनु पर्ला। पठन पाठन कार्यमा आलस्यता बढ्नेछ भने काममा अवरोध सहनु पर्ने समय पनि रहेको देखिन्छ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रुनाशको योग रहेको छ। धनलाभ हुन सक्ला, काममा उत्साह थपिनेछ, व्यवसायमा विशेष जोस र जाँगर बढेर जानेछ अनि पारिवारिक सुखका कारणले मनमा प्रसन्नताको भाव विकास गर्न सक्ने समय रहेको छ। साताको मध्य समयमा वृश्चिक राशि हुनेहरूका लागि स्त्री पक्षहरूबाट विशेष सुख र सहयोग मिल्नेछ। धन र मान र लाभ हुन सक्ला। यात्रामा सवारी सुख रहेको छ भनेदेखि व्यापार व्यवसायमा पनि विशेष सफलता प्राप्त हुन सक्ला भने मान र यसका कारणले गर्दाखेरि मनमा प्रसन्नताको भाव पनि विकास रहन सक्ने देखिन्छ। साताको अन्तिम समयमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ला। धननाशको योग रहेको छ भने उदर पीडाका कारण अथवा पेट सम्बन्धी समस्याका कारणले गर्दाखेरि अत्यन्तै सताउन सक्ला भने परिवारका बीचमा पनि विवाद हुन सक्ला। असन्तोषका मात्राहरू बढ्दै जाँदा मनमा खिन्नता विकास हुन सक्ने देखिन्छ। यसैगरी धनुराशि। धनुराशि हुनेहरूका लागि साताको आरम्भमा कार्यनाशको योग रहेको छ। सन्तान तथा परिवारबाट असहयोग मिल्नेछ। अध्ययन अध्यापन कार्यमा आलस्यता बढेर जान सक्ने समय रहेको देखिन्छ भने धनुराशिका व्यक्तिलाई साताको मध्य समयमा शत्रुनाशको योग रहेको छ। मित्रबाट विशेष सुख र सहयोग मिल्नेछ। उद्योग धन्दा कल कारखानाहरूबाट कार्य सफलता योग रहेको छ भने धनलाभ र मान सम्मान मिल्नुका साथसाथै हर्षका मात्राहरू पनि बढ्दै जान सक्ने देखिन्छ। धनुराशिका व्यक्तिहरूलाई साताको अन्तिम समयमा लक्ष्मीको कृपा प्राप्त हुनेछ। वस्त्र लाभको योग रहेको छ भने मान सम्मान मिल्नुका साथसाथै जोस र जाँगरहरू पनि बढेर जान सक्ने देखिन्छ धनुराशिका व्यक्तिहरूलाई साताको अन्तिम समयमा। यसैगरी मकर राशि। मकर राशि हुनेहरूका लागि साताको आरम्भमा गृह कलहले सताउन सक्ला। उदर सम्बन्धी पीडा अथवा पेट सम्बन्धी विकारले सताउन सक्नेछ। खानपिनका कारणले अस्वस्थता बढेर जानेछ। मानसिक चिन्ता थपिन सक्ने समय रहेको देखिन्छ। मकर राशिका व्यक्तिलाई साताको मध्य समयमा कार्यसिद्धिको योग रहेको छ। अध्ययन अध्यापन कार्यमा पनि रुचि बढेर जानेछ र सन्तान तथा परिवारबाट सुख, धन, वस्त्र लाभबाट पनि सुख रहेको देखिन्छ। पनि मकर राशिका व्यक्तिलाई साताको अन्तिम समयमा धननाशको योग रहेको छ। कुटुम्बहरू र आफ्ना आफन्तहरूबाट विशेष धोका सहनु पर्ला। मानसिक चिन्ता थपिएर जानेछ भने धन नाश हुन सक्ने समय रहेको छ भने समाजबाट पनि अपमानित सहनुपर्ने अवस्था आउन सक्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि साताको आरम्भमा विजय प्राप्तिको योग रहेको छ। उद्योग धन्दा र व्यापार व्यवसायबाट विशेष सफलता मिल्नेछ भनेदेखि धन लाभ र साथी सहकर्मीबाट पनि सुख र सहयोग मिल्दा मनमा प्रसन्नताको भाव विकास हुन सक्ने देखिन्छ। यसैगरी कुम्भ राशिका व्यक्तिलाई साताको अन्तिम समयमा भय पैदा हुन सक्ला। उदर सम्बन्धी वा पेट सम्बन्धी विकारले सताउन सक्नेछ भनेदेखि स्वजनका बीचमा झैझगडा बढेर जानेछ। मानसिक चिन्ता र कार्यनाशको योग रहेको छ भने साताको अन्तिम समयमा अन्न, धन र वस्त्रको लाभ योग रहेको छ। मिष्टान्न भोजन मिल्न सक्ला। शयन सुखले मनमा प्रसन्नताको भाव विकास रहन सक्ने देखिन्छ कुम्भ राशिका व्यक्तिलाई साताको अन्तिम समयमा। यसैगरी मीन राशि हुनेहरूका लागि साताको आरम्भमा धननाशको योग रहेको छ। स्वजनहरूबाट विशेष असहयोग मिल्नेछ। भोजन तथा निद्रामा असुविधा बेहोर्नु पर्ला भने मानसिक चिन्ताले पनि सताउन सक्ने देखिन्छ। भने मीन राशिका व्यक्तिलाई साताको मध्य समयमा विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यवसायमा विशेष सफलता मिल्नेछ। धन वस्त्र लाभको योग रहेको छ भने मन प्रसन्न रहन सक्ने समय पनि विकास हुन सक्ने देखिन्छ। साताको अन्तिम समयमा मीन राशिका व्यक्तिहरूमा स्वास्थ्यमा बाधा उत्पन्न हुन सक्ला। धन हानिको योग रहेको छ। स्वजनका बीचमा विवाद बढेर जानेछ। कार्यमा अवरोध सहनु पर्ला भने मनमा अशान्तिका भावहरू पनि विकास हुन सक्ने देखिन्छ मीन राशिका व्यक्तिहरूलाई साताको अन्तिम समयमा। यस साप्ताहिक राशिफलमा जे जस्ता विषयहरूका बारेमा चर्चा गरिएता भए पनि हजुरहरूको यो साता अत्यन्तै रचनात्मक बित्न सकोस्, विशेष सफलतायुक्त बन्न सकोस् र विशेष कार्यहरूमा दक्षता र क्षमता वृद्धि हुँदै जाओस्। धन्यवाद।